नमस्कार सबैजनालाई। म नेपाल पानी सदुपयोग फाउन्डेसनको तर्फबाट यहाँहरू सबैलाई स्वागत गर्छु र अब यो कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। एउटा चाहिँ पहिलो हामी हाम्रो नियमित कार्यक्रम, यो फ्ल्यागसिप प्रोग्राम भनेर भन्छौँ, यो नेपाल पानी सदुपयोग फाउन्डेसनको यो पानी सत्सङ्ग भनेर यो हाम्रो अग्रजहरू त्यो मध्येको यो क्वाइन गर्ने यो टर्म अथवा त्यो कन्सेप्ट ल्याउने सरहरू यहीँ हुनुहुन्छ, पछि बोल्नुहुनेछ त्यो विषयमा। र पहिलोमा हामी पानी सत्सङ्गमा जानेछौँ। अब त्यसमा एउटा किनोट स्पिच छ र हामीसँग प्यानल मेम्बर्सहरू हुनुहुन्छ चारजना जति, र त्यसलाई चाहिँ मैले मोडरेसन गर्नेछु। र त्यसपछि दोस्रो सेगमेन्टमा चाहिँ यो खास गरेर यो प्राकृतिक स्रोतको संरक्षक सम्मानको कार्यक्रम रहेको छ। यो हरेक वर्ष अब यो सम्मान दिने परम्परा सुरु भएको छ र यसमा चाहिँ हामीले यो कार्यक्रम सेकेन्ड सेगमेन्टमा मैले अघि भने जस्तै सम्माननीय पूर्व प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतज्यू प्रमुख अतिथिको रूपमा आउनुहुनेछ र उहाँले यो सम्मान हस्तान्तरण गर्नुहुनेछ। र त्यसपछिका केही विधिका कुरा छन्, त्यसमा चाहिँ दोस्रो चरणमा यो नेपाल पानी सदुपयोग फाउन्डेसनका महासचिव मनिषा सुवेदीज्यूले चाहिँ सञ्चालन गर्नुहुनेछ। म यति भनेर आजको सेसनमा यो पहिलोमा सेसनमा चाहिँ किनोट स्पिकरको रूपमा मान्य योजना आयोगका मान्य सदस्य, राष्ट्रिय योजना आयोगका मान्य सदस्य सञ्जय आचार्यज्यू हुनुहुन्छ। उहाँ प्राध्यापक डाक्टर, इकोनोमिक्सको प्रोफेसर हुनुहुन्छ। उहाँलाई म माथि ड्यासमा अनुरोध गर्छु। अहिलेको हाम्रो आजको थिम छ प्रतिस्पर्धी बजार र नागरिक अभियान।
प्राज्ञिक अनुसन्धानका लागि नेपाल पानी सदुपयोग फाउन्डेसनका अध्यक्षज्यू, फाउन्डेसनका कार्यकारी पदाधिकारीहरू, प्राज्ञज्यूहरू, सल्लाहकारज्यूहरू, सङ्गठित सदस्यहरू र सबै आमन्त्रित महिला तथा सज्जनवृन्द, खास यो पानी सत्सङ्गको यो 92औँ श्रृङ्खलामा प्रतिस्पर्धी बजार र नागरिक अभियान नेपालको द्रुत आर्थिक विकासका लागि प्राकृतिक स्रोतको रक्षा र सदुपयोग भन्ने अत्यन्त कम्प्रिहेन्सिभ र टपिक्स यहाँले बनाउनु भएको छ। म यो पानी सत्सङ्गका डिफ्रेन्ट डिस्कसन फोरमहरूमा म पार्टिसिपेट गर्दै आएको हो। अहिले केही महिनादेखि चाहिँ नि आफ्नो समय अभावले गर्दा रेगुलर हुन सकेको छैन, तैपनि अत्यन्त प्राज्ञिक र हाम्रो सन्दर्भमा ग्राउन्ड रियालिटीहरूलाई पनि एड्रेस गर्ने हिसाबले सबै पक्षहरूलाई समेटेर जुन ढङ्गका बहस श्रृङ्खलाहरू अगाडि बढिरहेका छन् त्यो अत्यन्त सान्दर्भिक र एकाडेमिक र त्यसको चाहिँ नि प्र्याक्टिकल रिलेभेन्सहरू सबै मिसिएको यो डिस्कसन फोरम हो जस्तो मलाई लाग्छ। र यसरी यस्ता बहसका श्रृङ्खलाहरू सञ्चालन गर्ने संस्थाहरू अत्यन्त कमै छन् नेपालमा। धेरै दबाब समूहका रूपमा काम गरिरहेका संस्थाहरू छन्। कुनै खास हामीले लामो समयसम्म आफ्नो अनुभव सेयर गर्ने हिसाबले मात्रै कतिपय फोरमहरूले आफ्ना कार्यक्रमहरू, अनुभवहरू बाहिर लिएर आइरहेको पनि देखिन्छ। तर यसरी एउटा प्राज्ञिक पक्षलाई पनि समेटेर आफ्ना अनुभवहरूलाई त्यसैसँग एकाकार बनाएर लैजाने संस्थाहरू अत्यन्त कम छन् र वाटर नेपालले यसलाई आफूलाई लामो समयदेखि स्थापित गर्दै यो परम्परालाई अगाडि बढाइराखेको छ। यो अत्यन्त सान्दर्भिक छ, बहुमूल्य छ र यही परम्परालाई यहाँले अगाडि लैरहनुहुनेछ भन्ने आशा पनि मैले गरेको छु। खास गरी अहिलेको सन्दर्भमा, आजको सन्दर्भमा यो प्रतिस्पर्धी बजार बेसिकल्ली यो प्राकृतिक साधन र स्रोतको उपयोगको सन्दर्भमा नागरिक अभियानलाई पनि हामी कसरी जोड्न सक्छौँ र त्यसैसँग यो अभियानको क्रममा दक्षता पनि कसरी अभिवृद्धि गर्न सक्छौँ भन्ने चारवटा महत्त्वपूर्ण पक्षहरूलाई यसले समेटेको छ। र यसको गहिराइमा हामीले आजको हाम्रो प्यानलिस्टहरू, विभिन्न सेक्टरका एक्सपर्टहरू आउनुभएको छ, उहाँहरूले प्रकाश पार्नुहुनेछ। र मैले यसमा के कुरा भन्न चाहन्छु भने खास गरी यो प्रतिस्पर्धी बजार हाम्रो शास्त्रीय चिन्तनअनुसार 17औँ 18औँ शताब्दीदेखि नै यो विचारधारा विश्वव्यापी रूपमा नै आइरहेको छ। बेसिकल्ली 18औँ शताब्दीको उत्तरार्धदेखि र त्यसमा खास गरी विश्वव्यापी रूपमा नै एउटा एकाडेमिक बहसको रूपमा त पहिलेदेखि नै थियो, तर 1980को दशकमा आइसकेपछि
कानुन विषयलाई चाहिँ मैले बुझ्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ मेरो मनमा थियो। जुन चाहिँ डरलाई चाहिँ यस कलेजमा जोइन भइसकेपछि चक्रवर्ती ल कलेजले चाहिँ एउटा कन्फिडेन्समा बिल्डअप गरिदिएको छ। यहाँको एजुकेसनलाई चाहिँ प्र्याक्टिकल लेभलमा गएर प्र्याक्टिकल लेभलमै बुझाइने गरिन्छ। अनि यस कलेजले चाहिँ कोर्ट भिजिट, कारागार भिजिट, फिल्ड ट्रिप, एजुकेसनल टुरहरू पनि लग्दछ, जसले गर्दाखेरि चाहिँ हामीले कानुनलाई चाहिँ वास्तविक रूपमा बुझ्न पाउँछौँ। प्र्याक्टिकल वेमा चाहिँ एजुकेसन अगाडि लान चाहनुहुन्छ भनेदेखि चाहिँ Chakravarti education always welcomes you.
विश्वव्यापी रूपमा आएको ऋण सङ्कटबाट बाहिर निस्कनको लागि अब बजार व्यवस्थालाई चुस्त दुरुस्त कसरी बनाउने, बजार आफैमा आफ्नो दक्षताले चाहिँ सञ्चालन हुनुपर्छ, संरक्षित बजारले काम गर्दैन भन्ने किसिमका सोच र चिन्तनहरू आए। अन्तर्राष्ट्रिय ठुला वित्तीय संस्थाहरू, इन्टरनेसनल मनिटरी फन्ड, वर्ल्ड ब्याङ्कहरूले धेरै विकासशील राष्ट्रहरू ऋण सङ्कटमा डुबिरहेको अवस्थामा त्यसबाट बाहिर निस्कनको लागि एउटा उनीहरूको दक्षता अभिवृद्धि गर्ने र त्यसबाट सरकारी दायित्व पनि कम गर्दै जाने, बजारप्रति विश्वास गर्ने, भरोसा राख्ने र बजारले धेरै कुराको समाधान दिन्छ भन्ने एउटा शास्त्रीय मान्यतामा संस्थाहरू विश्वास पनि गर्थे। खास गरी नव उदारतावादको सोच र चिन्तनमा चलेका संस्थाहरूले यही धारणालाई आधार बनाएर विश्वव्यापी रूपमा नै धेरै विकासशील राष्ट्रहरूमा गएको ऋण सङ्कटलाई त्यसबाट उनीहरूलाई मुक्त गर्नको लागि आर्थिक समायोजन कार्यक्रमहरू आए, आर्थिक स्थायित्वका कार्यक्रमहरू आए र सरकारी भूमिकालाई कसरी कम गर्ने र बजारको भूमिकालाई कसरी विस्तार गर्ने भन्ने मूल आशय थियो तिनीहरूको। र यस सन्दर्भमा विश्वका 162वटा मुलुकहरू यो किसिमको उदारवादी सोच र चिन्तनमा समावेश हुँदै गए। पछि वासिङटन कन्सेन्सस, 1990s को वासिङटन कन्सेन्ससले पनि त्यसलाई रिइन्फोर्स गर्यो र नेपाल पनि 1986देखि यो आर्थिक समायोजन कार्यक्रममा आबद्ध भयो र त्यसपछि धेरै बजारमा विश्वास गर्ने र बजारले नै एफिसियन्ट सोल्युसनहरू दिन्छ भन्ने सोच र चिन्तनमा हाम्रा आर्थिक नीतिहरू पनि परिमार्जित हुँदै गए। र अर्ली इयर्समै 1990 दशकको सुरुवातमै विश्वव्यापी रूपबाट यो प्राकृतिक साधन र स्रोतहरूको उपयोगमा पनि बजारीकरण, बजार अर्थव्यवस्थाले चाहिँ छुन थालिसकेपछि सुरुका केही वर्षमा केही विकृतिहरू पनि आए। बेसिकल्ली अफ्रिकन मुलुकहरू, घाना, बोत्सवाना जस्ता चाहिँ मोजाम्बिक जस्ता मुलुकहरूमा अत्यन्त वन फडानीका समस्याहरू आए। वन उद्यममा आधारित उद्योगहरूलाई विकास गर्ने भन्दाखेरि गरिबहरूको लाइभलीहुड प्राकृतिक स्रोत साधनमा आधारित हुने अनि त्यसलाई अलिकति बढी लाइसेन्सिङको हिसाबले जाँदाखेरि वन फडानीका समस्याहरू अफ्रिकन मुलुकहरूमा बढी चर्को रूपबाट देखियो अनि विश्वव्यापी रूपबाट नै अलिकति त्यसलाई चाहिँ संरक्षित रूपले जानुपर्छ भन्ने सोच र चिन्तन आएको हुनाले नेपालमा पनि यो कम्युनिटी डेभलपमेन्ट प्रोग्रामको चाहिँ नि सुरुवात भयो। र अहिले एउटा विश्वव्यापी रूपमा नै हेर्दाखेरि नेपालको सामुदायिक वन विकास कार्यक्रम एउटा सफल कार्यक्रमको रूपमा देखिन्छ। हामीले झन्डै 46% वन क्षेत्रलाई संरक्षित गर्न सकेका छौँ। यो 3 दशकको अभियानमा संरक्षण क्षेत्रमा भएका राम्रा प्रगतिमध्ये नेपालको वन क्षेत्र जसरी संरक्षित भएको छ त्यो एउटा राम्रो उदाहरण हो। अब अहिले महसुस के भएको छ भने हामीले लामो समयसम्म संरक्षणमा काम गऱ्यौँ, धेरै साधन र स्रोतहरू पनि उपयोग गऱ्यौँ, तर त्यसको हामीले रिटर्न लिन सकेनौँ। अब यसलाई चाहिँ नि उद्यमसँग लगेर कसरी जोड्ने, लाइभलीहुडसँग कसरी लगेर जोड्ने, अर्थतन्त्रमा यसको योगदानलाई कसरी उकास्ने भन्ने अर्को चाहिँ नि सोच हामीले लिनुपर्ने स्थिति आएको छ। विगत 10 वर्षमै कुल गार्हस्थ उत्पादनमा वन क्षेत्रको योगदान 5%बाट 3%मा झरेको छ। हामीले एकहोरो संरक्षण मात्रै गरिराख्यौँ, त्यसको उपयोग गर्न सकेनौँ, जानेनौँ। वर्षेनी 4 अर्बभन्दा बढीको काठहरू चाहिँ मलेसिया, इन्डियाबाट आयात हुन्छ। हाम्रा ढल्लापडा रुखहरूको चाहिँ उपयोग के भन्ने कुरामा कन्ट्रोलिङ मेकानिजम मात्रै छ हामीसँग, त्यसको उपयोगको मेकानिजमहरू चाहिँ छैन। यसले गर्दाखेरि अब वन उद्यमलाई कसरी संरक्षण सँगसँगै त्यसको आर्थिक आधार पनि कसरी सिर्जना गर्दै जाने भन्ने एउटा पेचिलो प्रश्न अहिले सिर्जना भएको छ र हामी पनि त्यसमा काम गरिरहेका छौँ। अब वनको उपयोग कसरी गर्ने र वनको संरक्षण पनि कसरी गर्ने भन्ने पक्षलाई सँगसँगै लिएर जानुपर्छ भन्ने सोच र चिन्तन अहिले सरकारले ल्याएको छ र वनमा आधारित उद्योगहरूलाई प्रश्रय दिने र वन क्षेत्रको योगदानलाई चाहिँ नि उकास्ने भन्ने सरकारको बजेट पोलिसीले पनि यसलाई एड्रेस गरेको छ। यो सँगसँगै एउटा संरक्षणको अभियान त खास अब ऋण सङ्कटदेखि अब आर्थिक समायोजन कार्यक्रम हुँदै हामी वन क्षेत्रमा यसरी आइपुग्यौँ, तर यो सँगसँगै हामीले खास गरी संरक्षणको क्षेत्रमा समेट्नुपर्ने धेरै पक्षहरू छन्। जल, जमिन, जनसङ्ख्या, जैविक विविधता र चाहिँ नि हामी पाँचवटा वस्तुहरूमा चाहिँ नि बढी केन्द्रित गर्नुपर्ने स्थिति अहिले आएको छ। अब यो पानी सत्सङ्गमा सबै पानी पण्डितहरू यहाँ हुनुहुन्छ, त्यसमा जल सम्पदाको बारेमा धेरै यहाँ छलफल गर्नुपर्ने, बोल्नुपर्ने विज्ञ म होइन पनि, त्यसले गर्दा उहाँहरूले त्यो विचार र बहसलाई अगाडि बढाउनु हुनेछ। र खास गरी अब जनसङ्ख्याको हिसाबले हेर्ने हो भने नेपाल पनि धेरै सानो मुलुक होइन। अब क्षेत्रफलको हिसाबले विश्वको 93औँ ठुलो मुलुक हो र जनसङ्ख्याको हिसाबले 52औँ ठुलो मुलुक हो नेपाल पनि। यस हिसाबले उत्तर र दक्षिणका चाहिँ नि जाइगान्टिक कन्ट्रीहरूको कम्पेरिजनमा हामी सधैँ सानो देखिए पनि वास्तवमा रिसोर्सको हिसाबले, जनसङ्ख्या र ल्यान्डको हिसाबले हामीले वास्तवमा एभरेज साइजकै छ नेपाल वर्ल्ड वाइड नै। त्यस हिसाबले गर्दाखेरि अहिले 16 वर्षदेखि 40 वर्षसम्मको उमेर समूह हेर्ने भने मोस्ट प्रोडक्टिभ एज ग्रुपको जनसङ्ख्या हेर्ने हो भने 42% जनसङ्ख्या यो समूहले ओगटेको छ। अब 18देखि 36 वर्षको समूह हेर्ने भने 30% छ। यति प्रोडक्टिभ एजको साइज यो हुनु भनेको कुरो पनि राम्रो हो। हामीले त्यसलाई उपयोग गर्न सक्यौँ सकेनौँ त्यो अर्को पक्ष रह्यो। यो जनसङ्ख्या मानवीय संसाधन को उपयोग गर्ने सन्दर्भमा पनि हामीले कसरी हाम्रा नीति कार्यक्रमहरूलाई चाहिँ परिभाषित गर्दै लैजाने र त्यसलाई चाहिँ नि उपयोग कसरी गर्ने, बजारसँग कसरी जोड्ने भन्ने सन्दर्भ जनसङ्ख्याको सन्दर्भमा पनि लागू हुन्छ। जमिनको सन्दर्भमा आउने हो भने हामीले धेरै वर्षदेखि भनिरहेका छौँ, नेपालमा जमिन बाँझो रहने प्रवृत्ति बढ्न थाल्यो। पहाड र हिमालका हरेक जिल्लाहरूमा यो समस्या बढ्दै वर्षेनी बढ्दै गइरहेको छ। तराईका जिल्लाहरूमा समस्या आइसकेको छैन, तर भित्री मधेसमा पनि समस्याहरू छिटफुट देखिन थालिसकेको छ। त्यस हिसाबले गर्दाखेरि हाम्रो बाँझो जमिनको उपयोग कसरी गर्ने, यो प्राकृतिक साधन स्रोतको उपयोग सन्दर्भमा यो पक्ष पनि अत्यन्त महत्त्वपूर्ण छ। किनभने हाम्रो लामो समयसम्म त एउटा फ्युडल स्ट्रक्चरमा रहेको इकोनोमी जमिनमा आधारित व्यवसायहरू नै अगाडि बढेका हुन्छन्, जमिनदारी प्रथा नै हुन्छ। त्यसबाट पनि हामी ट्रान्जिट भएर यसको चाहिँ नि इकोनोमिक रिटर्न, यसको कमर्सियलाइजेसन, मेकानाइजेसनमा त हामी जानै सकेनौँ। अब त्यो पनि बाँझो हुने प्रवृत्ति फेरि सुरु भयो। यसले गर्दाखेरि भू उपयोगको कार्यक्रम के हो हामीसँग, त्यो प्रष्ट रूपबाट आउनु पर्यो। हुन त 5-6 वर्ष अगाडि एउटा नाराको रूपमा भूमि ब्याङ्कको कन्सेप्ट आएको थियो। यसपटकको सरकारले यसलाई यो वास्तवमा जसले लिएर आएको पनि राम्रो स्किम लिएर आएको थियो, त्यसलाई हामीले अगाडि लैजानुपर्छ भन्ने सन्दर्भमा भूमि ब्याङ्क सम्बन्धी ऐन, त्यसका चाहिँ नि कार्ययोजनाहरू, त्यसका निर्देशिकाहरू तयार पार्ने सन्दर्भमा सरकार लागेको छ। अब यसले पनि केही समाधान दिन्छ होला। उपयोग गर्ने हिसाबले जो कसैले उपयोग गरे पनि त्यसलाई फेसिलिटेटरको रूपबाट एउटा इन्स्टिट्युसन हुनुपर्छ भन्ने खास यसको चाहिँ नि उद्देश्य हो। यस हिसाबले गर्दाखेरि अब जमिन, जङ्गल, जनसङ्ख्या, जैविक विविधता, जल, यी सबै पक्षहरूको समुचित प्रयोग नै प्राकृतिक साधन र स्रोतको सदुपयोग हो र त्यसलाई हामीले अर्थतन्त्रसँग कसरी लगेर जोड्न सक्छौँ र त्यसलाई एउटा दिगो हिसाबले उपयोग कसरी गर्न सक्छौँ भन्ने सन्दर्भ हो। यस सन्दर्भमा आजको यस पानी सत्सङ्गले जोड्न खोजेको इस्यु भनेको यसमा हामीले दक्षता कसरी अभिवृद्धि गर्न सक्छौँ, एफिसियन्सी कसरी ग्रोथ हुनसक्छ र त्यसलाई चाहिँ नि सिभिक एउटा नागरिक अभियानले पनि कसरी चाहिँ नि त्यसमा एकीकृत भएर जान सक्छ भन्ने दुईटा पक्षहरू चाहिँ यसमा आज जोडिएका छन्। अब यसले गर्दाखेरि दक्षताको कुरो के आउँछ भने आर्थिक गतिविधिमा हामीले इतिहासदेखि नै गल्ती गर्दै गएको कुरा के हो भने एउटा विशेष अवस्थामा गएर हामीले इफिसियन्सीका कुरा गर्छौँ, प्रतिस्पर्धालाई अगाडि बढाउन सक्छौँ, यसले काम गर्दैन। लगानी, उत्पादन, वितरण हरेक पक्षमा हामीले यदि कम्पिटिसन प्रमोट गर्न सक्यौँ भने त्यो साइकल सही ढङ्गले चल्छ। वितरणमा मात्रै हामीले त्यसलाई इफिसियन्सी खोज्न थाल्यौँ, त्यसमा उत्पादनको प्रक्रियामा मात्रै हामीले दक्षता अभिवृद्धि भयो कि भएन भनेर हेर्न थाल्यौँ भने त्यसले काम गर्दैन। त्यो कि एकाधिकारतिर जान्छ, कि चाहिँ कि कार्टेलिङतिर जान्छ। हाम्रा बजारहरू असफल भएका, हामीले प्रयास गर्दा गर्दै पनि प्रतिस्पर्धात्मक क्षमता विकास गर्न नसकेका, अब कम्पिटिटिभ मार्केटहरू डेभलप गर्न नसकेका पछाडि यी फ्याक्टरहरू हुन्छन्। अहिलेको यो प्यानल डिस्कसनमा यी इस्युहरू पनि सायद आउँछ होला। त्यस कारणले गर्दाखेरि लगानी हामीले कुन क्षेत्रमा कति लगानी गर्ने, त्यसको लगानीको रिटर्न कति छ भन्ने एउटा पक्ष रह्यो। हामीले पर युनिट कस्ट अफ प्रडक्सन चाहिँ नि टेक्नोलोजीलाई जोड्दै हामीले त्यसलाई चाहिँ स्केल डाउन गर्दै लागत खर्चलाई मिनिमाइज गर्दै जाने सन्दर्भमा कति प्रगति भएको छ, इन्डिकेटर के हुन् भन्ने सन्दर्भमा हरेक क्षेत्रसँग यो जोडिनुपर्छ, मोनिटरिङ हुनुपर्यो, सरकारले पनि गर्नुपर्यो, लगानीकर्ताहरूले पनि गर्नुपर्यो। सर्ट टर्म रिटर्नहरूतिर मात्रै जानु भएन, हामीले लङ टर्म हाम्रो उत्पादन र वितरणको डिस्कोर्स, लगानीको डिस्कोर्सहरू कसरी विकसित भएको छ यसरीबाट मेजर चाहिँ नि गर्नुपर्यो। त्यसले गर्दाखेरि अबको सन्दर्भ भनेको लगानी, उत्पादन, वितरण हरेक सन्दर्भमा दक्षतालाई हामीले कसरी हेर्ने भन्ने हो। यो बेसिकली अर्गनाइज सेक्टरतिरका कुराहरू भए। अब संरक्षणको अभियानमा अहिले जल्दो बल्दो इस्यु भएर आइरहेको र हामी प्रत्येक फोरमहरूमा छलफल गरिरहेको जङ्गलसँग सम्बन्धित मानव वन्यजन्तु द्वन्द्वका इस्युहरू छलफल अत्यन्त धेरै हुने गरेका छन्, तर यसको प्रभावकारी समाधान चाहिँ देखिएको छैन। त्यसले गर्दाखेरि स्थानीय स्तरमा समाधानका उपायहरू के हुन् भन्ने छिटफुट रूपबाट आइरहेका छन्। यसले गर्दाखेरि हामीले टेक्नोलोजीलाई यसमा जोड्न सक्यौँ भने, जस्तो चाहिँ नि एआईको प्रयोगबाट हामीले वाइल्ड लाइफको चाहिँ नि सेन्ससहरू लिन सक्यौँ भने त्यसको हाम्रो पारिस्थितिक प्रणालीमा कुन वन्यजन्तुको सङ्ख्या कति चाहिन्छ भन्ने फिक्स गर्न सक्यौँ भने त्यसको व्यवस्थापन कसरी गर्न सक्यौँ, ओभर पपुलेसनलाई कसरी कन्ट्रोल गर्ने भन्ने चाहिँ नि मेकानिजम बनाउन सक्यौँ भने यी बहस र छलफल सान्दर्भिक हुन्छन्, तिनीहरूले के सार्थक परिणामहरू दिन्छन्, नत्र भने यो छलफल छलफलकै रूपमा रहन्छ। र यसले गर्दाखेरि कतिपय मुलुकहरूलाई हामीले भनेका छौँ कि हामीलाई आवश्यकताभन्दा बढी भएका वन्यजन्तुहरू उपहारको रूपमा पनि दिने व्यवस्था गर्नुपर्यो। तिनीहरूको जनसङ्ख्या वृद्धि कन्ट्रोलका लागि हामीले कुन किसिमको टेक्नोलोजी प्रयोग गर्न सक्छौँ, तिनीहरूको सेन्सस लिने भन्दा पेरियोडिकल सर्वेहरू हामीले कसरी लिन सक्छौँ, स्याटेलाइट इमेजरी प्रयोग गर्नुपऱ्यो यसको लागि र आवश्यकताभन्दा बढीलाई कन्ट्रोल गर्ने मेकानिजम बन्नु पऱ्यो। अर्को एउटा मध्यवर्ती क्षेत्रको विस्तारको कुरा छ। मध्यवर्ती क्षेत्र हरेक ठाउँमा छ, मानव बस्ती र जङ्गलको बिचमा, तर त्यसलाई हामीले परिणाम दिने ढङ्गले विकसित गर्न सकेका छैनौँ। त्यसको डिस्टेन्स कति राख्ने र त्यसभित्रको भेजिटेसनको प्याटर्न कस्तो बनाउने, ताकि वन्यजन्तुहरू बेसिकल्ली बाँदर आतङ्क र त्यसबाट जमिनको बाटो हिँडेर आउँदाखेरि कुकुरहरूको चाहिँ नि द्वन्द्वसँग द्वन्द्व हुने भएको हुनाले एउटा सर्टेन डिस्टेन्सभन्दा लामो भएपछि मानव बस्तीमा बाँदरहरू आउने सम्भावना हुँदो रहेछ। कतिपय लोकल प्र्याक्टिसहरू यो देखाइरहेका छन्। लोकल एडाप्टेसन प्लान अफ एक्सनहरूभित्र पनि कतिपय स्थानीय तहले गरेका सक्सेस स्टोरीहरू पनि हामीहरूसँग छन्। अब यो किसिमका अनेक किसिमका उपायहरू हामीले मानव वन्यजन्तु द्वन्द्वलाई समाधान गर्ने दिशामा तत्कालै केही गरिहाल्नुपर्ने स्थिति छ, किनभने पहाडका बस्तीहरू रित्तिन थालेका छन्, हामीले जमिनको उपयोग पनि गर्न सकेका छैनौँ, भएका बस्तीहरू पनि अब वन्यजन्तुको कारणले विस्थापित हुने स्थिति आएको छ भने यो एउटा अत्यन्त पेचिलो प्रश्न हामीले समाधान गर्ने दिशामा लाग्नु ढिलो भइसकेको छ। अब यी सबै सन्दर्भमा आजको यस पानी सत्सङ्ग पछि सँगै जोडिएको यो जुन प्यानल डिस्कसन छ, उहाँ यहाँका एक्सपर्टहरू आउनुभएको छ, उहाँहरूलाई म केही इस्यु र एजेन्डाहरूमा फोकस भएर गइदिनु भयो भने यो बढी सान्दर्भिक हुन्छ जस्तो लाग्छ मलाई। एउटा के हो भने हाम्रो यो इन्भाइरोमेन्टल गभर्नान्स, रिसोर्स गभर्नान्सलाई कसरी एउटा चाहिँ नि ट्रान्सपारेन्ट बनाउने र प्रेडिक्टेबल बनाउने, यो कुरो भएको छैन। बहस र छलफल मात्रै गर्छौँ हामीले, तर त्यसले के रिजल्ट दिएको छ र हामी कहाँ पुगेका छौँ भन्ने किसिमको कुनै मेकानिजम, मोनिटरिङ मेकानिजम चाहिँ हामीसँग छैन। यो एउटा पक्षमा चाहिँ नि अलिकति चिन्तन गर्नुपर्ने जरुरत देखिएको छ। अब कम्पिटिसनलाई प्राकृतिक साधन र स्रोतको उपयोगमा प्रतिस्पर्धालाई कसरी लिएर जाने भन्ने केही सन्दर्भ त मैले उल्लेख गरेँ। अब यसैमा केही बढी सोच र चिन्तनहरू फेरि आउँछ होला। तेस्रो एजेन्डा भनेको इन्भाइरोमेन्टल गभर्नान्सलाई कसरी मोडर्नाइज गर्दै जाने, टेक्नोलोजीसँग कसरी जोडिने भन्ने सन्दर्भ छ। अहिलेको समय र परिस्थिति दिएको नयाँ प्रविधिसँग हामी जोडिनु पर्यो, उपयोग गर्नु पर्यो यसको लागि, हाम्रो आफ्नो उद्देश्यको लागि। त्यसपछि सिभिक पार्टिसिपेसनलाई चाहिँ कसरी डिपेन्ड गरेर ल्याउने। हाम्रा चाहिँ नि नागरिक अभियानहरू चाहिँ नि धेरै दबाबमुखी मात्रै भइरहेका छन्, त्यसलाई चाहिँ नि अलिकति टेक्निकल्ली ती नागरिक अभियानले कन्ट्रिब्युसन गर्न सक्ने नलेजको सेन्टर पनि हो नागरिक अभियान भन्ने सन्दर्भमा वाइडर पार्टिसिपेसन नागरिक अभियन्ताहरूको हुनुपर्यो। त्यसपछि भ्यालु एडिसनका कुराहरू छन्। अब प्राकृतिक साधन र स्रोतमा आधारित उद्योगहरू हामीले सञ्चालन गर्ने त भन्यौँ, तर धेरै चाहिँ प्राथमिक वस्तुहरूको निर्यात भइरहेका छन्, जडीबुटीहरूको, त्यसको भ्यालु एडिसनबाट इम्प्लोइमेन्ट जेनेरेसनहरू कसरी गर्न सक्छौँ, ती भ्यालु चेन एनालिसिसहरू अलि बढी हामीले खास गरी वनमा आधारित उत्पादनहरूको सँग चाहिनेको मूल्य श्रृङ्खलाहरूमा आबद्ध भएर केही चाहिँ अध्ययनहरू अगाडि बढाउनु पर्यो र त्यसलाई लो इन्कम ग्रुपको लाइभलीहुडसँग, किसानहरूको लाइभलीहुडसँग चाहिँ जोड्नु पर्यो त्यसलाई। त्यसपछि अब प्राइभेट र इन्स्टिट्युसनल इन्भेस्टमेन्टहरू कसरी बढाउने, सरकारको रोल कति हो, प्राइभेट सेक्टर कुन हदसम्म आउन सक्छ भन्ने किसिमको एउटा इफेक्टिभ हार्मोनाइजेसनको मोडेलहरू डेभलप हुनुपर्छ। र त्यस्तै गएर संस्थाहरू चाहिँ नि नेपालमा हाम्रो सन्दर्भमा, हाम्रो मात्रै होइन धेरै ठाउँमा संस्थाहरू जन्मने र हराउने प्रवृत्ति छन्, तर लामो समयसम्म आफ्नो क्रेडिबिलिटी मेन्टेन गरेर इस्टाब्लिस भएका संस्थाहरू अत्यन्त कम छन्। यी यस्ता संस्थाहरू सदाबहार संस्थाको रूपमा रहिरहनुपर्छ र उनीहरूले समाजलाई कन्ट्रिब्युसन पनि गर्न सक्छन्। यो प्राज्ञिक अनुसन्धानका लागि नेपाल पानी सदुपयोग फाउन्डेसन यस्तै एउटा अत्यन्त भाइबल भाइब्रेन्ट इन्स्टिट्युसनको रूपमा मैले लिएको छु। उहाँहरूले यसमा कन्ट्रिब्युसन गरि नै रहनुहुनेछ र आजको छलफलले यिनै मुद्दाहरूमा केन्द्रित भएर केही नयाँ इन्साइटहरू दिन्छ भन्ने मैले आशा गरेको छु। यति भन्दै म यहाँ आफ्ना दुई शब्द यहीँ टुङ्ग्याउने आशा राख्छु।
अब हामीले भन्दाखेरि अब योजना आयोग पनि त्यसमा इन्भल्भ भएको होला। नेपालको ढुङ्गा गिट्टी बालुवा बेचेर, इन्डिया बेचेर हाम्रो व्यापार घाटा कम गर्ने सम्मको अब यो राज्यको पोलिसीको रूपमा अगाडि ल्याइने गरिएको छ। त्यस्तै अब अर्को कन्टेक्स्टमा हेर्ने हो भने जहिले पनि अब यो जतिखेर रेपिड इकोनोमिक डेभलपमेन्टको कुरा गरिन्छ त्यतिखेर यो फिजिकल इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट नै त्यसको एउटा आधार हो भनेर भन्ने गरिन्छ। अब त्यसको पिटफल, त्यसको चाहिँ कन्सिक्वेन्सेस, डाइरेक्ट इम्प्याक्ट चाहिँ जमिनमा र जङ्गलमा पर्ने गर्छ सिधै। र त्यसका साथमा चाहिँ अलि हामीले जति जलविद्युतका कुरा गर्छौँ, अरूका कुराहरू सबै त्यसको अगाडि आइरहेका छन्। अब यसमा यस्तो स्थिति छ कि अब यो डेभलपमेन्ट भर्सेस कन्जर्भेसनको सिचुएसन अहिले पनि छ। र अहिले एउटा मैले अलि पपुलर एउटा चाहिँ दृष्टान्त पेस गर्न चाहन्छु। हाम्रो लागि अब यो खास गरेर काठमाडौँको नेपालको विकासका लागि यो काठमाडौँ तराई फास्ट ट्र्याकको कुरा महत्त्वपूर्ण छ। 2015 देखि यो अहिलेसम्म बन्ने क्रममा छ र राज्य व्यवस्था समितिले किन छिटो बनेन यो बनेन भनेर यसको जिम्मा सायद यो नेपाल आर्मीले लिएको छ र त्यसको प्रधान सेनापति प्रभुराम शर्माजीलाई यो अघिल्लो संसदमा बोलाएर उहाँलाई आमन्त्रण गरेर यसको चाहिँ के कारणले ढिलाइ भयो भन्ने प्रसङ्ग छ। त्यो प्रसङ्ग उहाँलाई प्रश्न सोद्धाखेरि उहाँले यो सबै तपाईँले बनाएका कानुन र रुख हुन् बाधक, यो वन विभाग चाहिँ भिलेनको रूपमा, यो डेभलपमेन्टको भिलेनको रूपमा चाहिँ यसलाई देखाइएको छ। अब यो परिस्थिति यहाँ हामी कहाँ देख्दाखेरि अब हामीले यो फरेस्ट डिपार्टमेन्ट अथवा यो वन नै नचाहिने हो कि भन्ने छ। त्यस्तै हाइड्रो पावरहरूको पनि अहिले कुरा गर्नुहुन्छ। भर्खर नयाँ सरकार बनिसकेपछि प्रधानमन्त्रीज्यूलाई भेट्दाखेरि पनि उहाँहरूले वन काट्न पाउने अधिकार छिटोभन्दा छिटो गर्ने भनेको छ। त्यस सरकारले पनि वान डोर अथवा वान विन्डो पोलिसी भनेर इन्भेस्टमेन्ट बोर्ड मार्फत डाइरेक्ट चाहिँ एक ठाउँबाट स्वीकृत गरेपछि अरू डिपार्टमेन्टहरूमा EIA लगायतका प्रक्रियाहरूमा जान नपर्ने भन्ने खालको नीति लिएको छ। अब यो कन्टेक्स्टमा अब म यो सोनी म्याडमसँग म जाँदैछु, सोनी बरालसँग। उहाँले चाहिँ अहिलेको यो उहाँको विषय वास्तवमा यो फरेस्ट र यो नेचर कन्जर्भेसन भएको हुनाले अब त्यही विषय पढाइराख्नु भएको छ। अब त्यसलाई चाहिँ अब कसरी ब्यालेन्स गर्न सकिन्छ, यो ऱ्यापिड इकोनोमिक डेभलपमेन्टको एसपिरेसन्स चाहिँ कसरी मिट गर्न सकिएला, एचिभ कसरी गर्न सकिएला र कन्जर्भेसन पनि साथमा हामीले जुन पुरस्कृत भएको वन जङ्गलको क्षेत्रको प्राकृतिक स्रोत संरक्षणको क्षेत्रलाई पनि साथमा कसरी लान सकौँला र यो के छ, उपायहरू के कस्ता छन्, केही त्यस्ता उदाहरणहरू कहीँ केही छन् कि होइन। मैले एउटै क्वेसनमा यहाँलाई चाहिँ क्वेसन गर्दैछु। र त्यस्तै यो आज हाम्रो यो स्रोत संरक्षकको कुरा पनि छ। यो चाहिँ सस्टेनेबिलिटी अफ नेचुरल रिसोर्सेस र कसरी हुनसक्छ र यसले चाहिँ यो कन्जर्भेसन एक्टिभिजममा कसरी मद्दत गर्न सक्छ, यो यहाँको क्षेत्र खास गरेर एकाडेमिक क्षेत्रले कसरी गर्न सकिन्छ र यहाँ आफै यो च्यालेन्जिङ सिचुएसनमा एक्टिभिस्ट अथवा प्रोफेसनल्सहरूले कसरी कन्ट्रिब्युट गर्न सक्छन् भन्ने छ। यसलाई 3-3 मिनट गरौँ सुरुवातमा, त्यहाँदेखि एक राउन्ड चाहिँ हाउस ओपन गरौँला। हामीसँग टाइम अलिकति कम छ, त्यसलाई ध्यान दिनु हुन अनुरोध गर्छु। त्यसपछि म बद्री सरमा आउँछु, त्यसपछि भीम सरमा आउनेछु।
डेभलपमेन्टको लागि कन्जर्भेसन अथवा फरेस्ट्री नै एज अ ब्यारियरको कुराबाट नै म अगाडि बढाउन चाहेँ, किनभने अहिले ओल्ड यदि हामीले इकोनोमिक फोरमको वर्ल्ड इकोनोमिक फोरमको डेटा हेर्ने हो भने 50% or more than 50% of world GDP चाहिँ नेचुरल रिसोर्समा र त्यसको सर्भिसेसमा डिपेन्ड छ। भनेपछि contribution from natural resource is high होइन। त्यसमा पनि डेभलपमेन्ट पनि सँगसँगै जानुपर्छ, इकोनोमिक डेभलपमेन्ट होइन। त्यो भन्ने कुरा रहिराख्दाखेरि हाम्रो अलिकति काम गर्दै जाँदाखेरि सेयर भिजन है, सेयर रेस्पोन्सिबिलिटीको कुराहरू त्यसमा र सेयर बेनिफिट सेयरिङ यो नहुनको कारण नै वान अफ the reason. किनभने म फरेस्ट्रीको केसमा अहिले हेरिराख्दाखेरि सरले जुन उठाइराख्नुभयो रुख काट्न नदिने अन्य कुराहरू आइराख्दाखेरि यो के छ भने हाम्रो अलिकति साँघुरो खालको हाम्रो एउटा इन्स्टिट्युसनभित्र मात्रै हामीले पोलिसी बनाउँछौँ, जसले गर्दा हामीले अर्को सेक्टरलाई हेर्दैनौँ। त्यो कारण वान अफ the reason के भनेदेखि नेसनल प्रायोरिटीको कुराहरूको लागि भिन्न खालको पोलिसी हुनुपर्छ, सबैको लागि होइन कि सर्टेन कुराहरूमा चाहिँ कुनै ठाउँमा हामीले हाइड्रो पावर बनाउनु पर्ला, कुनै ठाउँमा त्यस्तै खालका नेसनल प्रायोरिटीका प्रोजेक्टहरू होलान् होइन, जसले गर्दा इकोनोमिक ग्रोथको लागि सपोर्ट गर्ला। Always the economic growth and human wellbeing is the first, then the होइन अब नेचर। तर नेचर फ्रेन्डली नभइकन त अगाडि जान सकिँदैन, किनभने फ्युचरको सोसल कस्ट एकदम हाई हुन्छ हामीले गरेको कारणले। त्यसलाई ख्याल गरिकन अगाडि बढ्नुपर्ने हुन्छ। यसैलाई कन्सिडर गरिकन अहिले इन्स्टिच्युट अफ फरेस्ट्रीले विफी नेक्सस हामीले कसरी चारवटै सेक्टरहरूलाई सँगै राखेर हामीले काम गर्न सक्छौँ, पढाउन सक्छौँ भन्ने हिसाबले पढाइराखेको छौँ। त्यो हिसाबमा पनि अहिले हाम्रो दक्ष जनशक्तिहरू त्यो अनुसार अगाडि बढिराख्नु भएको छ होइन, जसले गर्दाखेरि अहिले अब उहाँहरूको कस्तो छ भनेदेखि how we can go to the share governance principle, जसले गर्दाखेरि फ्रम the design stage के जब डिजाइन गरिन्छ नि हामीले इम्पेरिकल स्टेजमा, प्राग्मेटिक स्टेजमा जहाँ चाहिँ त्यो ठिक हो कि होइन प्रोजेक्ट त्यो हेर्नको लागि, त्यसपछि गएर नर्मेटिभ त्यो लिगल्ली कानुन अनुसार हो कि होइन। अब रुख काट्ने कुरा गर्नुभयो, पहिल्यै त्यो स्वीकृत थियो कि थिएन कि, त्यहाँ धेरै कुराहरू छ नि, हामी त प्रोजेक्ट ल्याउँछौँ, पैसा हुन्छ, डिजाइन छ, लिगल्ली ओके छ, गर्न ठिक छ भनिन्छ, कुनै सेक्टरसँग त्यो होइन बाजिन्छ कि बाजिँदैन त्यो कुरा पनि हेर्न उत्तिकै जरुरी हुन्छ। र भ्यालु सिस्टम, ताप्लेजुङको कुरा गर्नुहुन्छ भने भ्यालुले रोकिएको थियो, किनभने सबै थियो तर त्यहाँको व्यक्तिहरूले भ्यालु सिस्टमको कारणले गर्दाखेरि पैसा हुँदा, प्रोजेक्ट हुँदा उहाँहरूको सबै कुरा डिपिआर पास हुँदा नि हुन सकेन, किनभने त्यहाँको भ्यालु सिस्टम हाम्रो मन्दिर माथिबाट जाँदा पाइँदैन भन्ने भयो। त्यस्तो कुराहरूलाई एकदमै ख्याल गरेर जानुपर्छ। र अब एकाडेमियाको रोलको कुरा गर्दाखेरि चाहिँ एकाडेमिया चाहिँ एउटा वान अफ the म के भन्छु भनेदेखि यो इन्जिन फर इनोभेसन हो, जसले गर्दा एकाडेमियाले जस्ट ओपिनियनको कुरा मात्रै गर्दैन, इभिडेन्सको कुराहरू लिएर आउँछ होइन, र इभिडेन्स बेसमा काम गर्छ। फर इक्जाम्पल एउटा एक्टिभिस्टको कुरा गर्ने हो भनेदेखि हाम्रा अब अहिले निस्केकोहरू सबै त्यो सेक्टरमा काम गरिरहेको हुनुहुन्छ भनेदेखि, र अर्को भन्नुहुन्छ भनेदेखि हाम्रो one of the good example चाहिँ कम्युनिटी फरेस्टको पनि छ, जुन चाहिँ भनौँ न कम्युनिटी फरेस्टको अब वान अफ the conservation स्टिवार्डसिपको लागि एक्टिभिस्टको रूपमा अगाडि बढेर नै डिग्रेडेड ल्यान्डलाई चाहिँ डेभलपमेन्ट अथवा इकोनोमिक डेभलपमेन्टमा लगेको छ होइन, वान अफ the example. र अहिले चाहिँ community forest for participation for conservation थियो भने काम गरिरहेको कन्टेक्स्ट छ होइन। सर अहिलेको लागि म यति नै भने, फेरि मौका पाएँ भने।
धन्यवाद, धन्यवाद सोनी म्याडमलाई। बद्री सरले चाहिँ यो क्षेत्रमा धेरै वर्ष कृषि क्षेत्रमा पनि अब यो जोडिएर आउँछ। यसमा यो खास गरेर मैले त्यही क्वेसनलाई फेरि दोहोऱ्याउँदैछु। यो खास गरेर वन, जलाधार र कृषि क्षेत्रमा यो ऱ्यापिड इकोनोमिक डेभलपमेन्ट र यो ऱ्यापिड मैले भनिहालेँ त्यसको यो चाहिँ सिनोनिम्सको रूपमा चाहिँ फिजिकल इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट भन्ने बुझिन्छ नेपालमा। अब त्यसलाई चाहिँ के कस्ता च्यालेन्जेस ल्याउँछ त्यसले यो तिनवटा सेक्टरलाई, एग्रिकल्चर, जलाधार र वन जङ्गल वन्यजन्तु जैव विविधताको क्षेत्रमा के कस्तो ल्याउँछ र यसका के होलान्, र यो अब यसको चाहिँ प्रभाव त त्यो क्षेत्रमा पर्छ नै अब जतिखेर गर्ने भयो। त्यसलाई चाहिँ अब यसलाई प्रोफेसनलको रूपमा पहिल्यै चाहिँ के कस्ता कुराहरू भोग्नु पर्यो, कुनै उदाहरणसहितको केही इक्जाम्पल सुट यो हामीसँग सेयर गर्न लायक केही छ कि आफूले भोग्दाखेरिको आफ्नो 30 वर्ष प्लस अरू भोगाइहरूमा? मैले यति नै भने गभर्मेन्टमा बसेर गर्दाखेरि।
हस्, धन्यवाद। यस हलमा उपस्थित सम्पूर्ण महानुभावहरू र यो किनोट प्रेजेन्टेसन गर्नुहुने प्रोफेसर डाक्टर आचार्य सर लगायत सम्पूर्णमा।
आजको विषयवस्तुमै फोकस हुन चाहिँ उपयुक्त हुन्छ जस्तो लाग्छ। हामीले प्रतिस्पर्धी बजार र नागरिक अभियान र यसलाई चाहिँ प्राकृतिक स्रोतको रक्षा र चाहिँ सदुपयोग भनिरहेका छौँ। र हामी फेरि पनि छलफल गर्दाखेरि यहाँ अघि ब्याकग्राउन्डमै पनि विकास कि संरक्षण भएर हामीले विकास र संरक्षणलाई चाहिँ एकअर्काका प्रतिस्पर्धी हौँ भनेर चाहिँ त्यही पढ्दै, त्यही जप्दै र त्यही भन्दै आयौँ। त्यो सधैँ भनिरह्यौँ भने हामी कहीँ पनि अगाडि पुग्छौँ जस्तो मलाई लाग्दैन। यो चाहिँ तिनवटा अतिवादहरू चाहिँ, एउटा चाहिँ सबै प्राकृतिक स्रोतहरू जोगाउँ, उपयोग नगरौँ भन्ने एउटा एक्सट्रिम थिङ्किङ, त्यसले पनि हामीलाई कहीँ पुर्याउँदैन, त्यो व्यवहारिक हुन सक्दैन। अर्को चाहिँ आर्थिक विकासका लागि प्राकृतिक स्रोतको जे जति सकिन्छ अधिकतम दोहन गरौँ र उपयोग गरौँ, अरू कुरो तपसिलको हो भन्नेले पनि यो चाहिँ दीर्घकालीन अथवा चाहिँ दिगो विकासको अवधारणालाई चाहिँ यसले आत्मसात गर्न सक्दैन, जबकि हामी चाहिँ दिगो विकास एसडिजी गोल भनेर लागिरहेछौँ भनेदेखि। अर्को विषय चाहिँ यहाँ प्रतिस्पर्धी बजारहरूको कुरो गर्दाखेरि बजार आफैले सबै कुरो समाधान गर्छ भन्यौँ भने पनि प्राकृतिक स्रोतको विषयमा चाहिँ विभिन्न वातावरणीय बाह्य प्रभावहरू चाहिँ यसका चाहिँ इन्भाइरोमेन्टल एक्सटर्नालिटिज भन्छौँ र असमानताहरू चाहिँ इनइक्वालिटिजहरू हुन्छन्, ती कुराहरूलाई पर्याप्त रूपमा एड्रेस गर्न सक्दैन। भनेपछि एउटा रेगुलेटरी स्ट्रङ फ्रेमवर्क सहितको प्रतिस्पर्धात्मक बजार चाहिँ आजको आवश्यकता हो। र त्यो प्रतिस्पर्धात्मक बजार भनिसकेपछि प्रतिस्पर्धा गर्नेहरूलाई तपाईँले लेभल एउटै इक्वल लेभल ग्राउन्ड दिनु पर्यो। फेरि प्रतिस्पर्धा गर्नेलाई एउटालाई चाहिँ स्ट्रङ रेगुलेटरी मेकानिजम राख्नुहुन्छ, न्याक्नुहुन्छ, अर्काले चाहिँ कानुनका छिद्रहरू अथवा अरू कुनै चाहिँ ओपन बोर्डरको अरू कुरा लो इन्भोइसिङ चाहिँ भन्सार चल्नेदेखि लिएर अन्य कुरा र मेटेरियलहरू ल्याउने त्यस्तो गर्छ भनेदेखि त त्यो प्रतिस्पर्धा हुन सक्दैन, एउटा त फेलर हुन्छ। त्यो हुनाले लेभल ग्राउन्ड पनि इक्वल हुनुपर्छ। त्यति हुँदाखेरि चाहिँ प्रतिस्पर्धात्मक बजार हुनलाई जिम्मेवार निजी क्षेत्र पनि हुनुपर्यो, सुदृढ र सशक्त खालको चाहिँ हाम्रो चाहिँ नागरिक उपभोक्ता समुदाय, सक्रिय नागरिक समाज भयो, नियमन गर्ने, इनोभेसन दिने, चाहिँ सही मोनिटरिङ गर्ने भयो र त्यसको आधारमा हामीले चाहिँ साइन्स बेस्ड पोलिसीहरू बनाउन सक्यौँ भनेदेखि मात्रै हामी चाहिँ अगाडि बढ्न सक्छौँ। र अहिलेसम्म हामीले चाहिँ यो कन्जर्भेसनको कुरा गर्दाखेरि अघि पनि आयो, यहाँ बाघको कुराहरू आयो, अहिले म चाहिँ यो चाहिँ रुख कटानको कुरो पनि म चाहिँ त्यतिखेर त्यो संसदको छलफल हुँदा पनि म वन मन्त्रालयमा थिएँ र गएको थिएँ। त्यो विषय हामीले के गर्यौँ भन्दाखेरि कन्जर्भेसनमा गरेको लगानी चाहिँ कस्ट हो, यो इन्भेस्टमेन्ट हो भन्ने अहिलेसम्म हामी त्यो सोचमा गइसकेका छैनौँ। अब यहाँ चाहिँ योजना आयोगकै चाहिँ मान्य सदस्य हुनुहुन्छ, हामीले 16औँ योजनामा चाहिँ ग्रिन इकोनोमीको कुरा राखेका छौँ र जलवायु अनुकूलन चाहिँ विकासको कुरो पनि गरेका छौँ, होइन। त्यसका लागि एउटा छुट्टै जलवायु अनुकूलनको त परिच्छेदै बेग्लै राखियो र अरू चाहिँ कृषि, वन, पानीको कुराहरू गरे ठाउँमा हामीले ग्रिन इकोनोमीको, सर्कुलर इकोनोमीलाई चाहिँ बढावा दिने भन्ने खालका पोलिसीहरू गरेछौँ। तर अहिलेसम्म के भयो त भन्दाखेरि कसैले चाहिँ दिगो वन व्यवस्थापन गर्ने, रुख चाहिँ काटेर चाहिँ त्यसमा त्यो त रिन्युएबल
सरको केही अनुभव छ कि मैले एउटा पनि सोधेको थिएँ, किनभने यो सरकारी उसमा बसेर त्यो गर्दाखेरि कुनै यहाँ हामीसँग प्यानलमा हुनुहुन्न, केही छ भने एउटा उदाहरण दिएर कन्क्लुड गरिदिनु होला।
म भन्छु अब रिन्युएबल वन त रिन्युएबल इनर्जी हो भनेर चाहिँ रिसोर्स हो, नवीकरणीय हो भनेर हामी पढ्छौँ पनि, तर फेरि एउटा अतिवादले के भन्छ भन्दाखेरि रुख काट्नै हुँदैन, छुनै हुँदैन भन्ने पनि हाम्रो चाहिँ सोच छँदैछ। त्यो चाहिँ सर्वत्र छ, त्यो चाहिँ नीतिगत तहमा बस्नेमा पनि छ र आम जनतालाई पनि हामीले त्यही कुरो सिकाएको छौँ। त्यसो हुँदाखेरि अहिले के भयो भन्दाखेरि हामी चाहिँ 46% वन स्रोत हुँदा हुँदै पनि वनजन्य चाहिँ वस्तुहरू चाहिँ आयात गर्नमा चाहिँ बाध्य छौँ। यद्यपि बजारको डिमान्ड अनुसार फिनिसिङ हाम्रोमा वर्कम्यानसिप नभएर राम्रो चाहिँ फिनिस दिन नसकेर फिनिस प्रोडक्टहरू चाहिँ बढी आयात, अहिले क्रुड र काठहरूको आयात चाहिँ घट्दो क्रममा छ अहिले, होइन, त्यो छ। त्यसो हुँदाखेरि यी विषयहरूलाई हामीले अब वातावरण यो चाहिँ संरक्षण र विकासलाई कसरी सँगसँगै लाने र संरक्षणमा गरेको लगानीलाई चाहिँ इकोनोमिक रिटर्नमा, जस्तै बाघको सङ्ख्या अहिले 429 भयो, अब मानव वन्यजन्तु द्वन्द्वको कुरा पनि आयो, अब त्यो 429 बाघ पाल्नका लागि त्यो बाघ देखाउन हामी हाई इन्ड पर्यटकहरू चाहिँ कसरी नेपाल भित्र्याउँछौँ र त्यसबाट आएको आम्दानीलाई चाहिँ त्यो बाघको संरक्षणमा पनि र त्यो मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरणमा पनि लगाउन सक्छौँ भन्ने तर्फबाट चाहिँ छलफल गऱ्यौँ र अगाडि बढ्यौँ भने हामी चाहिँ त्यो संरक्षण चाहिँ अर्थतन्त्रसँग चाहिँ उपार्जनसँग रोजगारीसँग जोडिएर जान्छ। होइन भनेदेखि त यहाँ अस्ति पब्लिक फोरममा चाहिँ कसैले भन्नुभयो बाघको सङ्ख्या धेर भयो अब मार्नुपर्छ पनि भन्नु।
मैले एउटा क्वेसन यसैमा सोधिहालेँ सरलाई एउटा क्वेसन सोधिहालेँ। यो ऱ्यापिड इकोनोमिक डेभलपमेन्टमा त्यो बाघको 400 कति अहिलेको 425 या त्यो सङ्ख्याले केही काम गर्छ कि गर्दैन, अलि क्विकली मलाई भनिदिनु होला, म कन्क्लुड म अर्कोमा जान्छु
429 अवश्य गर्छ। जस्तै हाम्रो पर्यटन केमा आधारित हो? हाम्रा आएका पर्यटकहरूमध्ये झन्डै 60% पर्यटक चाहिँ ट्रेकिङमा अथवा पर्यटन क्षेत्र निकुञ्ज जान्छन्, संरक्षण क्षेत्र जान्छन्, घुम्न जान्छन् भनिराखेका छौँ भनेदेखि अब हामीले ती पर्यटकहरूलाई चाहिँ बाघ त सर्टेन 12-13वटा देशमा मात्रै पाइन्छ। हाम्रामा त फेरि सजिलै गरी चाहिँ बर्दिया जाने मान्छेले चाहिँ बाघ सजिलै हेरिराखेको छ, चितवनमा बाघ देखेपछि बाघ हेर्न चाहने विश्वको समुदाय त छ नि, त्यसलाई कसरी ल्याउने भन्नेमा चाहिँ हामी लाग्नु पर्यो।
सर। म धन्यवाद सरलाई। म अर्को राउन्डमा हाम्रो क्वेसनमा आउँछु।
हस्, ठिक छ।
म नेपाल खुला विश्वविद्यालयमा development economics, globalization, emerging economies and development, public finance र नेचुरल रिसोर्सेस इकोनोमिक्स पढाउनुहुन्छ। अब यो अलिकति यो अहिलेको आजको थिमसँग हेर्दाखेरि अब हामीले बजारलाई अब कतिपय कन्जर्भेसन सेक्टरमा काम गर्नेले बजारलाई भिलेन भन्छौँ, किन अलवेज चाहिँ प्रफिट मेकिङमा यसले काम गर्छ भन्छौँ। र अर्को यो अब ग्लोबलको मेजर भेहिकल भनेको अब यो चाहिँ खास गरेर के अरे यो मार्केटको मेजर भेहिकल भनेको ग्लोबलाइजेसन हो। अब ग्लोबलाइजेसन अहिले कहीँ डिस्टर्ब हो कि जस्तो पनि देखिन्छ। अब यस्तो स्थितिमा अब हामीले यो नेचुरल रिसोर्सेसलाई र ऱ्यापिड इकोनोमिक डेभलपमेन्ट नेपालको कन्टेक्स्टमा अब यो ग्लोबलाइजेसनले यसलाई कसरी हेर्छ रिसोर्सेसलाई र यो खास गरेर नेचुरल रिसोर्सेसलाई कसरी हेर्छ, र हामी यो विभिन्न खालका मोडल छन् विश्वमा, अब त्यसमध्येको अब हामीले नेपाललाई यो नेचुरल रिसोर्सेस इकोनोमिक्स के भनेर पढाउँछौँ र के पढाइनुपर्छ नेपालको कन्टेक्स्टमा यहाँको बुझाइ, किनभने यहाँले 25 वर्षभन्दा बढी यही क्षेत्रमा खास गरेर अब यो चाइना लगायतको विभिन्न देशको डेभलपमेन्ट मोडल पनि हेर्नु भएको छ। अब त्यसको विषयमा लेख्ने कलम चलाउने पनि गर्नुभएको हुनाले नेपालको लागि आजको कन्टेक्स्टमा स्रोत संरक्षण गर्दै चाहिँ द्रुत इकोनोमिक डेभलपमेन्ट चाहिँ हासिल गर्न सम्भव छ कि छैन, यदि छ भने कसरी?
धन्यवाद। यहाँ
3 मिनट मात्र हामीसँग लास्टमा दीपक सरले चाहिँ, दीपक गेवाली सरले लास्टमा 2-3 मिनटमा ऱ्यापअप गर्नुहुनेछ।
चाहिँ एकदम ठुल
यहाँ एक राउन्ड हामी छलफल पनि क्विकली 2-3 वटा क्वेसन लिनेछौँ। मेरो यो क्वेसन चाहिँ सरलाई।
धन्यवाद। मैले चाहिँ अलिकति पहिला थोरै यो पोलिटिकल इकोनोमीको स्टुडेन्ट भएकोले थोरै चाहिँ यो इकोनोमिक एफिसियन्सी अनि यो सिभिल सोसाइटीको कुरा गर्न खोजिया होला थिममा, होइन? त्यो कुरा चाहिँ अलिकति पहिला बोलियो भने चाहिँ अनि पछि कुरा जोड्न सकिन्छ। म नेचुरल रिसोर्स गभर्नेन्समा पर्टिकुलरली पानी र यो ढुङ्गागिटी बालुवा र पानीको कुरा गर्छु म। तर मेरो एउटा कुरा चाहिँ मेरो फ्रेममा छ, होइन? त्यसो हुँदा त्यो यो अर्डर गरियो भने चाहिँ मेरो फ्रेमको कुरा चाहिँ नि गोलमाल हुन्छ। त्यो भएर म पहिला चाहिँ अहिले इकोनोमिक एफिसियन्सी भन्ने कुरा चाहिँ छैन संसारभरि नै, यो कुरा बुझ्नुपर्छ। पहिलो कुरा के भने क्यापिटलिजमको सुरु गर्दाखेरि 1759मा थ्योरी अफ मोरल सेन्टिमेन्ट भन्ने एउटा एडम स्मिथले किताब लेखिया छ र 1779मा चाहिँ तपाईँको अर्को Nature and Causes Wealth of Nation भन्ने किताब लेखिया छ। खासमा त्यो चाहिँ इकोनोमिक्सको भनेर पढाइ हुँदैन थियो, ब्रिटिस क्राउनलाई उनले एथिक्स, मोरल, पोलिटिकल इकोनोमी बारे लेक्चर दिया हो। र त्यसमा चाहिँ के भनेको छ भने मार्केट एफिसियन्सी भन्दा अहिलेको हामीले जुन मार्केट बुझ्छौँ, फ्री मार्केट क्यापिटलिजम, त्यस्तो खालको नेचर होइन। त्यसमा चाहिँ फेयरनेस छ, जस्टिस छ, होइन? विक सेक्सनलाई हेर्नुपर्छ। जस्तो एउटा कोट के छ भने गभर्मेन्टको बारेमा म एउटा कोट सुनाउँछु। Civil government so far as it is instituted for the security of property is in reality instituted for the defense of the rich against poor or those who have some property against those who have not none at all भन्छ। अहिलेको क्यापिटलिजम चाहिँ क्यापिटलिस्टहरूले स्टेट क्याप्चर गरेको होइन। अहिले चाहिँ बिलिनियरहरू 60जना इन्डियाको बिलिनियरको सम्पत्ति घटाउने हो भने भारतको पर क्यापिटा इन्कम $1150 मात्रै हुन्छ। अक्सफामको स्टडीले हेर्ने हो भने तपाईँको पाकिस्तानको इकोनोमीको ट्रिपल साइज जति एलन मस्कसँग सम्पत्ति छ। यो स्थिति किन आयो भनेर अलिकति सोच्नुपर्छ। त्यो एउटा के घटना भएको छ भने 1970को सेप्टेम्बर 13 तारिक आउँदैछ। तपाईँहरू अहिले गुगलमा खोज्नु भने त्यो पाइन्छ। मिल्टन फ्रिडम्यान भन्ने मान्छेले फ्रिडम्यान डक्ट्रिन भनेर न्युयोर्क, त्यतिखेर न्युयोर्क टाइम डेली थिएन, म्यागजिन थियो, म्यागजिनमा एउटा आर्टिकल लेखिया छ। र त्यो आर्टिकलले के गर्यो भन्दाखेरि आडम स्मिथले चाहिँ नि मोरल फाउन्डेसन हुनुपर्छ, मान्छे चाहिँ सिम्प्याथी र सेल्फ इन्ट्रेस्टले गभर्न गर्छ भनेपछि यो सिम्प्याथी भन्ने त्यहाँबाट हटो, रुल अफ the game मानिसकेपछि जे गरे पनि हुन्छ भनेर क्यापिटलिजमलाई चाहिँ चेन्ज गरिदियो त्यो आर्टिकल पछि। त्यसले चाहिँ पछि रेगनिजम र थ्याचरिजम भन्ने जन्मियो, जसलाई न्यू क्लासिकल काउन्टर रिभोल्युसन भनेर हामी एकाडेमिकली पढाउँछौँ। ग्लोबलाइजेसन, प्राइभेटाइजेसन, तपाईँको चाहिँ नै लिबरलाइजेसन भन्ने पोलिसी प्रोफेसनलहरूले गर्ने हो, सरकारले नीति बनाउने हो। त्यसको फाउन्डेसन चाहिँ त्यो आर्टिकलबाट हो होइन। उसले त्यहाँ एउटा फेमस चाहिँ नि कोट छ, यो एकदम म पढेर सुनाउँछु होइन। There is one and only one social responsibility of business to use its resources and engine in activities designed to increase its profits so long as it stay within the rule of the game, which is stay engaged in open and free competition without deception and fraud. योबाट इकोनोमिक अफेयरबाट मोरल, इथिक्स, भर्चु, सिम्प्याथी यो कुरा चाहिँ डिलिट भयो। मान्छे चाहिँ अब ग्रिडी मेसिन भयो। त्यो कुराले चाहिँ अहिलेको ग्रेट चाहिँ नै यो इन्भाइरोमेन्टल डिग्रेडेसन आछ। यो नेचरलाई एक्सप्लोइट गर्ने कुरा चाहिँ इथिक्स र मोरल हटाइदिइसकेपछि, मोरल जजमेन्ट हटिसकेपछि बिलिनियरले कमाउने मात्रै हो। ओभर एक्सप्लाइटेसन भएको कारण नेचरको चाहिँ त्यो हो। यो फाउन्डेसन चाहिँ नि जन्मिया हो, जसले चाहिँ तपाईँको चाहिँ अहिले यो कुरा पनि छोडिसक्यो। अब यसपछि कसरी छोडियो भन्ने कुरा चाहिँ जोसेफ बाइडेनको चाहिँ नि प्रेसिडेन्सीमा एकजना नेसनल सेक्युरिटी एडभाइजर थिए, ज्याक सुलिभान। उसलाई God sent national security adviser of United State भन्थे होइन। उसले के भन्यो भन्दाखेरि चाहिँ यहाँ सुन्नुहोस् होइन, कसरी चेन्ज भयो, इफिसियन्सी अब छैन भन्ने कुरा चाहिँ म यहाँ कन्क्लुजनमा ल्याउँदैछु। There was one assumption at the heart of all of this policy that market always allocate capital productively and efficiently, no matter what our competitor did, no matter how big our share challenges grew, and no matter how many guardrail we took down. Now, no one, certainly not me, is discounting the power of market, but in the name of oversimplification of market efficiency, entire supply chain of strategic goods along with industry and job that made them move overseas. And the postulate of deep trade liberalization would help America export goods, not jobs and capacity. We was a promise made but not kept भन्छ। त्यही भएर अब जमाना रिजिलियन्स, नेसनल सेक्युरिटी, इकोनोमिक नेसनलिजमको हो। अहिले इकोनोमिक इफिसियन्सीको कुरा गर्ने यो समय होइन।
ओके
त्यो भएर चाहिँ इकोनोमिक एफिसियन्सीको कुरा गर्नु अगाडि यो फ्री मार्केटमा चाहिँ के डेभलपमेन्ट भएको छ भन्ने कुरा चाहिँ हामीले बुझ्न जरुरी छ।
ओके, भीम सरलाई यहाँ रोकेँ।
यो आजको एक घन्टाको छलफलले मात्रै होइन, यो सुरुवात गरिदिउँ भनेर यो गरेको हो होइन। र विशेष गरी युवा पुस्ताहरूले, किनभने भविष्य त अब तपाईँहरूको हो र कस्तो भविष्य चाहनुहुन्छ भन्ने कुरा यो चाहिँ यहाँहरूले हेर्नुपर्ने हुन्छ।
अब यसमा कुरो आयो के भने यो प्रतिस्पर्धी बजार भन्ने कुरो, तर बजार कसले कन्ट्रोल गरेको छ कुरा उठ्यो यहाँ हाम्रा प्यानलिस्टहरूबाट। र बजार दक्षताको चाहिँ भनौँ न संवाहक हो भने सरकार भनेको नियन्त्रणको संवाहक हो है। तर त्यो दुइटै कुरा चाहिँ नि समावेशी छ कि छैन, इक्विटेबल छ कि छैन भनेर हेर्ने चाहिँ नि यो नागरिक अभियानहरू हुन् र साँच्चै भन्यो भने एक किसिमको सजग चाहिँ नि एकाडेमिया पनि हो है। तर कता कता हामीहरूको चाहिँ नि यो विकास भन्ने कुरो चाहिँ आयो। अघि योभन्दा सुरु हुनु अगाडि भीम भिर्तलजीसँग चाहिँ नि एउटा हामीले क्याम्पेन सुरु गर्ने हो कि भन्ने कुरा आएको थियो कि चाहिँ यो विकास भन्ने शब्द नै अब चाहिँ नि ब्यान गर्ने हो कि क्या, अरू नै केही शब्द खोज्नु पर्यो है। किनभने जसरी हामीले विकास भन्ने कुरालाई प्र्याक्टिस गऱ्यौँ, यो त एक किसिमले चाहिँ नव उपनिवेशी चाहिँ नि आएको हो कि भन्ने कुरा आयो है। र हाम्रै प्राकृतिक स्रोतहरू पनि कसरी प्रयोग गर्नुपर्छ भन्नेमा हामीहरूले नै धेरै कुरा चाहिँ के गलत गरेका छौँ भनेदेखि यहाँ चाहिँ अब कुरा आयो वनको। अब वन संरक्षणको नारा त चाहिएको थियो, तर अब 46% जति हाम्रो वन भइसकेपछि के त्यो नारा अब काम लाग्छ? त्यसको सट्टा चाहिँ नि अब वन सदुपयोगको नारा ल्याउनु पर्ने होइन, मलेसियाबाट काठ आयात गर्नुभन्दा त वन सदुपयोगको नारा भन्ने बित्तिकै सदुपयोगभित्र त संरक्षण स्वतः पर्छ। राम्रो संरक्षण नगरिकन तपाईँ सदुपयोग गर्न सक्नुहुन्न। त्यसैले यो आजको यो कार्यक्रम चाहिँ नि यो बृहत परिप्रेक्ष्यलाई अलिकति चाहिँ खोलौँ, यसमा अगाडि विवाद लगाउँ होइन। र नेपालीहरूको अहिलेको समस्या भनेको अब त्यो बाँदर आतङ्क आयो, किनभने गाउँमा मान्छे नै छैन, कृषि गर्ने थोरै मान्छे छन् होइन। भनेपछि यो बजारको जुन 16औं शताब्दीमा सुरु भयो वर्चस्व, त्यसले उपनिवेश पनि हामीलाई ल्यायो, दुईटा विश्वयुद्ध पनि हामीलाई दियो। र अहिले आएर हाम्रो नेपालको हकमा भने के छ भने यो बजारको, यो कार्ल पोलानीको शब्द हो, सेटानिक मिल, शैतानी जाँतोमा नेपाली नागरिक पिसिएर त्यसबाट निस्किने पिठो भने के भने लेबर। उसको नागरिक अधिकार सधिकार कहीँ के पनि छैन होइन। 18 घन्टा या 16 घन्टा कहीँ गएर काम गरेर पैसा कमाउने मात्रै हो, खाडीमा होस् या कहीँ है। भनेपछि यो विकास भने हामीले के हो र कस्तो खोज्या हो भन्ने कुराको चाहिँ विवाद अलिकति अगाडि जाओस्, अलिकति दह्रो रूपले भन्ने आकाङ्क्षाले त्यो गरेको र हाम्रो प्यानलिस्टज्यूहरूले यो उठाइदिनु भएको छ। तर यो बैठान गर्न सक्ने चाहिँ नि यो त्यति चाँडै सम्भव पनि छैन र यसलाई अगाडि अझ हामी बढाउँछौँ भन्ने हाम्रो आश छ। Thank you very much.
कानुन विषयलाई चाहिँ मैले बुझ्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ मेरो मनमा थियो। जुन चाहिँ डरलाई चाहिँ यस कलेजमा जोइन भइसकेपछि चक्रवर्ती ल कलेजले चाहिँ एउटा कन्फिडेन्समा बिल्डअप गरिदिएको छ। यहाँको एजुकेसनलाई चाहिँ प्र्याक्टिकल लेभलमा गएर प्र्याक्टिकल लेभलमै बुझाइने गरिन्छ। अनि यस कलेजले चाहिँ कोर्ट भिजिट, कारागार भिजिट, फिल्ड ट्रिप, एजुकेसनल टुरहरू पनि लग्दछ, जसले गर्दाखेरि चाहिँ हामीले कानुनलाई चाहिँ वास्तविक रूपमा बुझ्न पाउँछौँ। प्र्याक्टिकल वेमा चाहिँ एजुकेसन अगाडि लान चाहनुहुन्छ भनेदेखि चाहिँ Chakravarti education always welcomes you.